हेटौँडा सहिद स्मारक पपुलर पिकनिक पार्कको रूपमा विकसित हुँदै गइरहेको छ। यहाँ देखिरहनु भएको छ पिकनिकको लागि यहाँ ग्रुप भएर यहाँ रमाइरहेका, यहाँ टाढा टाढादेखि आन्तरिक तथा बाहिरी चहलपहल देखिन्छ। यहाँ पिकनिकको लागि सेडहरू पनि प्रशस्तै निर्माण भएको छ। घुम्न लायकको यो प्रसिद्ध मकवानपुर जिल्लाकै नमुनाका रूपमा परिचित बन्दै गएको यो हेटौँडा सहिद स्मारक। यो शनिबारको दिनको यो चहल पहल हो देखिरहनु भएको छ। यहाँ यस सहिद स्मारक पार्कमा रमाउनको लागि, घुम्नको लागि बारा, पर्सा, रौतहट, चितवनदेखि यस मकवानपुर जिल्लामा आउने गर्दछन्। यो अत्यन्तै सुन्दर, मनमोहक हरियाली वन जङ्गलको माझमा अवस्थित यो सुन्दर पार्क हो। यहाँ चिल्ड्रेन पार्क, रोटरी पिङ, स्विमिङ पिङ लगायत थुप्रै संरचनाहरू यहाँ निर्माण भएको छ। यहाँ विभिन्न संस्था, विद्यालय, कलेजदेखि पनि विद्यार्थीहरू, शिक्षकहरू यहाँ फुर्सदको मेसो मिलाएर यहाँ आउने गर्दछन्। यहाँ रङ्गी बिरङ्गी फुल बगैँचाले सजिएको यहाँ देखिरहनु भएको छ। बाबु नानीहरूको लागि यो खेल्नको लागि यो पार्क छ। यो यसै वर्ष यो थपिएको यो संरचना देखिरहनु भएको छ। पहिला त यो थिएन। यस क्षेत्रमा एकपटक आइसकेपछि फेरि पनि जाउँ जाउँ जस्तो लाग्छ। यो वास्तवमा रमाइलो, सुन्दर, सफा पार्कको रूपमा यहाँ चहल पहल निकै नै देखिन्छ। यो इलेक्ट्रिकल लाइट अनि यसमा चाहिँ पिङ राखिएको रहेछ। यो पिङमा बाबु नानीहरू बसेर घुम्नको लागि यो देखिरहनु भएको छ। यसरी बाबु नानीहरू पिङमा बसेर रमाइरहेका छन्। यो ठुलो क्षेत्रफलमा फैलिएको स्मारक यहाँ सानसाना बाबु नानीहरूको लागि मनपर्ने थुप्रै खेलौनाहरू राखिएका छन्। यो सुन्दर पार्कको मजा लिनको लागि यहाँ देखिरहनु भएको छ। निकै ठुलो चहलपहल, यहाँ शौचालय, पिकनिकको लागि प्रोग्रामको गर्नको लागि यहाँ सेडहरू पनि निर्माण छन्। यो सेड बुक गर्नको लागि चाहिँ अगाडि नै बुक गर्नु पर्दो रहेछ, नत्र भने पाउन लागि गाह्रो रहेछ। कोही सेडभित्र बसेर पिकनिक गरिरहेका छन् भने कोही बाहिर खुल्लामा बसेर गइरहेका छन्। यहाँ देखिरहनु भएको छ सानो बाबु नानीहरू यहाँ कारमा, इलेक्ट्रिकल वाला कारमा, कार खेलाउनमा रमाइरहेका दृश्य। यता यस्ता नयाँ खेलौनाहरू मनपर्ने बाबु नानीहरूलाई यस खेलौनाले गर्दाखेरि बाबु नानीहरू झन् हेटौँडा शहीद स्मारकै जानुपर्छ, जाउँ भनेर भनेको पनि सुनिन्छ। वास्तवमा यो रमाइलो, के साना के ठुला सबैलाई मनपर्ने किसिमको यहाँ संरचनाहरू निर्माण भएको छ। स्तम्भ, थुप्रै संरचनाहरू दिन प्रतिदिन निर्माण भएको छ। यस क्षेत्र विकासमा अघि बढेको देखिन्छ। यहाँ फलामे डन्डीको रेलिङ, आकाशे पुल लगायत थुप्रै मनोरञ्जनात्मक संरचनाहरू देखिन्छ। मकवानपुर जिल्लाकै नमुनाको रूपमा रहेको यस हेटौँडा सहिद स्मारक यहाँ यस्ता किसिमका संरचनाहरू, फोटो खिच्न योग्य संरचनाहरू मनज्ञ निर्माण भएको राखिएको पाइन्छ। यो इलेक्ट्रिकल लाइटमा यसरी बाबु नानीहरू रमाइरहेका देखिरहनु भएको छ। यसरी एकैसाथ ठुलो सङ्ख्यामा बाबु नानीहरूले आनन्द लिन सकिने एक नौलो संरचनाको रूपमा भित्रिएको देखिन्छ। मकवानपुर जिल्लाकै प्रसिद्ध नमुनाको रूपमा यस स्थल प्रख्यात बन्दै आइरहेको पाइन्छ। पिकनिक रमाउनको लागि, घुम्नको लागि कहाँ जाने भन्दा त हेटौँडा सहिद स्मारकै जानुपर्छ भन्ने खालको छाप बसिसकेको छ। यस्ता किसिमका थुप्रै संरचनाहरू निर्माण हुँदै गर्दा यहाँको विकास निर्माणले झन् पर्यटकहरूलाई झनै लोभ्याएको छ। दिनमा 20,000 भन्दा बढी सङ्ख्यामा यो आवतजावत चहलपहल यहाँ भइरहन्छ। यो यहाँ देखिरहनु भएको छ। सेडको नजिक पनि बच्चाहरूको लागि खेल्नको संरचनाहरू, भर्याङका खुड्किला हुँदै तल माथि जति गरे पनि आनन्द आइरहने यस क्षेत्र। यहाँको भौगोलिक बनावट नै होचो अल्गो, हरियाली, वन जङ्गल यस्ता किसिमको यहाँ देखिएको छ। प्राकृतिक बनावट सँगै निर्माणले झनै आकर्षणको देखाइएको छ। हेर्नुहोस्, पिकनिकको लागि खाना तयार हुँदैछ। ठाउँ ठाउँमा धेरैजसो यो खुल्लामा रमाइरहेका छन्। सेड छारी नपुग्दा सीमित सङ्ख्यामा छारीको सुविधा, धेरैजसो बाहिरी भागमा रमाइरहेको नाचगान आदि हामी देख्न सक्छौँ। यहाँ विभिन्न सङ्घ संस्था, कल कारखानाहरूदेखि आउने गर्दछन्। यस सहिद स्मारक पार्कमा यो बीचबीचमा अग्ला अग्ला रुखहरूको छहारी र यो अग्लो डाँडामा भएको कारणले होला यो जाडो याममा पनि घाम सबेरै लाग्ने गर्दछ, पारिलो घाम लाग्ने गर्दछ। त्यसले गर्दाखेरि पनि जाडोको महसुस त्यति नहुने यो क्षेत्रकोमा मानिन्छ। यो तपाईहरूले आवाज 24 युट्युब च्यानल मार्फत केही यस्ता रमाइला झलकहरू, दृश्यहरू हेर्न पाइरहनु भएको छ। म पनि यस पिकनिक पार्क सहिद स्मारकमा पिकनिकको लागि गएको थिएँ। त्यसै बेला फुर्सद मिलाएर एउटा थोरै भए पनि भिडियो बनाऊ भनेर लाग्दा यो मैले यस क्षेत्रको पुरै सेरोफेरोको झलक दिन नसके तापनि केही झलकहरू देखाइरहेको छु। म आफै पनि यसमा सामेल छु। रमाइलोको लागि हामी हाम्रो टिम गएका थियौँ। यस क्षेत्रमा खुबै रमाइलो महसुस भयो। जतासुकै हेर्दा यसरी रमाइरहेका, खाइरहेका, पकाइरहेका देखिन्छन्। सङ्गीतबाट नाचगान, कोही फोटो खिच्न, विभिन्न क्षेत्रमा विभिन्न विचारधाराले यहाँ आउने गर्दछन्। यो यस क्षेत्र मनोरञ्जनको लागि अति उपयुक्त, सुन्दर हरियाली वातावरणमा निर्माण भएको यो मकवानपुर जिल्लाकै नमुना पार्क। यहाँ सहिद स्मारकको प्रवेशद्वार अगाडि देखिरहनु भएको छ गाडीहरूको पार्किङ। गाडीहरू यसरी लाइनबद्ध तरिकाबाट राखिएको छ। यहाँ हेर्नुहोस्, गाडीहरूबाट पनि थाहा पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, कति धेरै सङ्ख्यामा बसहरू, सानो गाडीहरू, बाइकहरू यहाँ देख्न सक्नुहुन्छ। देखिरहनु भएको छ यो अग्लो ठाउँमा यो स्तम्भ हो। यो स्तम्भ जाने बाटो हुँदै म अघि बढ्दैछु। देखिरहनु भएको छ यहाँ यो बाटो भर्याङको खुड्किला भरि नै चहलपहल, यो पिङ देखिरहनु भएको छ। यहाँ दुई खाले यहाँ पिङ छ, एउटा ढुङ्गा टाइपको एउटा पिङ र एउटा रोटरी घुम्ने खालको पिङमा यहाँ टिकटको व्यवस्था, टिकट काटेर मात्रै भित्र प्रवेश गरी मनोरञ्जन लिन सकिनेछ। यस क्षेत्रमा विभिन्न संरचनाले युक्त यस प्रसिद्ध सहिद स्मारक यहाँ देखिरहनु भएको छ। यो रोटरी पुङमा रमाइरहेका देखिन्छ। चहल पहल यत्तिकै देखिन्छ। यस क्षेत्रको जुनसुकै भागमा गए तापनि चहल पहल यत्तिकै नै देखिन्छ। यहाँ ठुलो क्षेत्रमा फैलिएको पहाडको भूभागमा निर्माण भएको यो यहाँको मौसम वातावरण पनि असाध्यै राम्रो। हेर्नुहोस् यहाँ चहल पहल, यहाँ भित्र पिङमा जानको लागि यो लाइनमा बसेर हेरिरहेका छन्, कोही मासतिर बसेर हेरिरहेका छन्, कोही पिङभित्र बसेर रमाइरहेका छन्। यहाँको दृश्य हेरेर तपाईहरूले पनि थाहा पाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र चिन्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ हरियाली रङ्गी बिरङ्गी फुल बगैँचाले सजिएको यो पार्क देखिरहनु भएको छ। यहाँ भर्याङको माध्यमबाट तलमाथि गर्दै मनोरञ्जन लिनको लागि आतुर देखिरहनु भएको छ। जतापट्टि हामी जान्छौँ त्यतापट्टि त्यस्तै किसिमको रमाइलो देखिन्छ। यहाँ देखिरहनु भएको छ, यहाँ विभिन्न जातीय वेशभूषा लगाएर फोटो खिच्नको लागि यहाँ स्टुडियो हो। यो स्टुडियो नजिक एउटा सानो पार्क छ। यहाँ टिकटबाट भित्र छिर्न पाइन्छ, टिकट काटेर भित्र जानुपर्छ। यहाँ भित्र नौलो किसिमको संरचनाहरू राखिएको छ। त्यसले गर्दाखेरि टिकट सुविधा छ। हरियाली फुल बगैँचा, बोट बिरुवाहरूले कसको पो मन नलुभेला र हेर्नुहोस्, एक किसिमको मनै लोभ्याउने जस्तो देखिन्छ। प्रवेशद्वार अगाडि राखिएका गाडीहरू कुनै त समय यहाँ गाडी पार्किङ गर्ने पनि ठाउँ पुग्दैन। सवारी साधनहरूको पार्किङमा त्यति धेरै सङ्ख्यामा आवत जावत यहाँ देखिन्छ। यहाँ सबै आफ्ना आफ्ना तालमा रमाइरहेका देखिन्छ। कोही त भने नाचगान, कोही फोटो खिच्न र अन्य चिजबाट मनोरञ्जन लिन यहाँ त्यत्तिकै चहल पहल देखिन्छ। यो मकवानपुर जिल्लामा यत्तिको रमाइलो, सुन्दर, सफा र विकासले फड्को मारेको पार्क देखिँदैन। मकवानपुर जिल्लामा मात्र नभई बाह्र पर्सा रौतहटमै छैन यतिको रमाइलो पार्क। त्यसैले त शनिबारको दिन बिदाको दिन पारेर घुम्न आउनेहरूको चहलपहल टाढा टाढादेखि बढ्दो देखिन्छ। यहाँ चिडियाखाना, विभिन्न प्रजातिका वन्यजन्तु, पशुपन्छीहरू पनि यहाँ खोरमा राखिएको छ। यहाँ ती पशुपन्छी जनावरहरूलाई हेर्नको लागि यहाँ रमाइरहेका छन्। यहाँ पार्क यहाँ देखिरहनु भएको छ। यहाँ विभिन्न शहीदहरू हुनुभएकाहरूको सम्झनामा यो पार्कमा सम्झना स्वरूप राखिएको छ। यहाँ देखिरहनु भएको छ। यहाँ ठुलो मूर्ति बनाएर र एउटा विशाल ढुङ्गामा शहीद हुनुभएकाहरूको यहाँ मूर्ति ठुलो विशाल ढुङ्गामा कुजेर यहाँ राखिएको देखिन्छ। यो प्रवेशद्वार अगाडिको यो चहलपहल देखिरहनु भएको छ।
प्रवेशद्वार अगाडि एउटा मन्दिर पनि देखिरहनु भएको छ। र प्रवेशद्वार अगाडि नै सङ्ग्रहालय भवन पनि यहाँ देखिन्छ। यो मकवानपुरकै शान बढाएको पाइन्छ यस पार्कले। यो अत्यन्त अत्यन्त रमाइलो, मनै लोभ्याउने एक किसिमको पार्क देखिन्छ। सबै सङ्गीतमा रमाइरहेका देखिन्छ। यस हेटौँडा सहिद स्मारक पार्क मकवानपुर जिल्लाकै प्रथम र नमुना पार्कको रूपमा